आज म तपाईहरुको बीचमा बाइबलबाट योना अगमवक्ताको जीवनबाट केही कुरा बताउन जाँदैछु। योना अगमवक्ता परमेश्वरको उद्देश्यमा, परमेश्वरको योजनामा बोलाइएका मानिस हुन्छन्। योना अगमवक्तालाई परमेश्वरले निनवे देशको निम्ति उहाँको सन्देशलाई लिएर जान चुन्नुहुन्छ। किन भन्दै गर्दा निनवे देशका चाहिँ मानिसहरू यति साह्रो पापमा गिरेका थिए, परमेश्वरको विरुद्धमा उनीहरू खडा भएका थिए। यसै कारणले परमेश्वरले योना अगमवक्तालाई निनवेमा पठाउनुहुन्छ। तर थाहा छ, निनवेमा जानुपर्ने ठाउँमा चाहिँ उनी तर्सिसतर्फ जानको निम्ति तयार हुन्छन्। उनी जहाजमा चढ्छन् अनि जहाजको पनि तल्लो भागमा गएर चाहिँ उनी निदाउँछन्। आज मेरो वचनको शीर्षक हो, जब योना सुतिरहेका थिए जहाज हल्लियो। जयमसीह यहाँहरू सम्पूर्णमा हामी क्रिस्टका सेना युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। हो, हाम्रो जीवनमा पनि कहिलेकाहीँ यस्तो खालको आँधी बेरीहरू आउन सक्छ, बाहिरी आँधी बेरीहरू चल्न सक्छ, तर भित्र हामी सुतिरहेका हुन सक्छौँ। जसरी योना जहाजको तल्लो भागमा गएर निधाएका थिए, यानि सुतेका थिए, तर समुद्र उर्लिरहेको थियो। यस्तो डरलाग्दो कन्डिसनमा उनी चाहिँ सुतिरहेका हामी पाउन सक्छौँ। कहिलेकाहीँ परमेश्वरको आज्ञाबाट भाग्दा आँधी उठ्न सक्छ, समस्या आउन सक्छ। परमेश्वरले योनालाई निनवेमा जान भन्नुभएको थियो, तर उनी भागे। भाग्नु सजिलो हुन्छ, तर परिणाम भोग्नु एकदमै कठिन हुन्छ। आज्ञा उल्लङ्घन गर्नाले केवल हामीलाई होइन, तर हाम्रा वरिपरिका मानिसलाई पनि असर पुर्याउन सक्छ। हामीले गरेको आज्ञा उल्लङ्घनले हाम्रो नजिकका मानिसहरू, हाम्रो परिवारमा पनि असर ल्याउन सक्छ। परमेश्वरको इच्छाभन्दा टाढा जाँदा शान्ति हराउँछ। हामी भित्रको पिस, इनर पिस चाहिँ हामी गुमाउन पुग्छौँ। परमेश्वरको आज्ञाभन्दा टाढा जाँदा, परमेश्वरको इच्छाभन्दा टाढा जाँदा हामी एक्लो हुन सक्छौँ, हाम्रो शान्तिहरू हराउन सक्छ। आत्मिक निन्द्रा सबैभन्दा खतरा अवस्था हो। हेर्नुहोस् त, उनी चाहिँ शरीरमा सुतिरहेका थिए, यानि आत्मामा पनि सुतेका थिए। उनले परमेश्वरको कामलाई देख्न सकेनन्। उनी शरीरमा त सुतिरहेका थिए, त्यस्तो आँधीबेरी आइरहेको अवस्थामा पनि उनी सुतिरहेका थिए, तर शरीरको निन्द्राभन्दा आत्मिक निन्द्रा चाहिँ खतरनाक हुन सक्छ। परमेश्वरको कामलाई नै देख्न उनले सकेनन्। परमेश्वरको योजना चाहिँ निनवे देशमा थियो, तर उनी चाहिँ आत्मिक अन्धोपनले गर्दा उनी कता गए? तर्सिसतर्फ गए। यहाँनिर हामी हेर्न सक्छौँ, नाविकहरू चाहिँ डराएर प्रार्थना गरिरहेका थिए। त्यो कन्डिसनमा दोषी चाहिँ सुतिरहेको थियो। नाविकहरू चाहिँ डरले चाहिँ उनीहरू प्रार्थना गर्न थाले, उनीहरूको परमेश्वरलाई पुकार्न थाले, उनीहरूको भगवानलाई पुकार्न थाले, उनीहरूले मान्ने देवी देवतालाई पुकार्न थाले। तर दोषी जो चाहिँ परमेश्वरको सेवक हुन्छ, ऊ चाहिँ सुतिरहेको अवस्था छ। उनले चाहिँ परमेश्वरको कामलाई देख्न सकेनन्। उनी निधाइरहेका छन्, मस्त निन्द्रामा छन्। बाहिरी समस्या छ, तर भित्री संवेदनशील छैन। खतरा आइरहेको छ, तर आत्मा जागेको छैन। यो हुँदै गर्दा नि कहिलेकाहीँ हामी आत्मामा सुतिरहेको अवस्थाहरू हुन सक्छ। हामीले परमेश्वरको काम र परमेश्वरको बोलावटलाई हामीले नबुझिरहेको हुन सक्छ, कारण हामी आत्मिक रूपमा निदाइरहेको हुन सक्छौँ। अनि यो समय चाहिँ हामी जाग्न आवश्यक छ। अनि हामीले पनि आफैलाई सोध्नुपर्ने छ, म के आज कुनै क्षेत्रमा आत्मिक रूपमा चाहिँ सुतिरहेको छु कि भन्ने कुरा चाहिँ आफैलाई सोध्न आवश्यक छ। किन भन्दै गर्दा नि कहिलेकाहीँ हामीले चाहिँ स्वीकार गरेर परमेश्वरको उपस्थितिमा जाँदै गर्दा मात्रै नि उद्धारको ढोकाहरू हामी देख्न सक्छौँ। मैले गर्दा होइन, म चाहिँ यहाँनिर गिरेको छु, म यहाँ लडेको छु, मैले चाहिँ परमेश्वरको कामलाई चाहिँ यहाँनिर बुझेको छैन भन्ने कुरा हामीले आफै स्वीकार गर्न थाल्छौँ। त्यो चाहिँ उद्धारको ढोका हो। योना आफै पनि भन्छन्, मलाई समुद्रमा फ्यालिदियो, किन? दोष चाहिँ मबाट, दोषी चाहिँ म हुँ। योनाले भने, जब तिमीहरूले मलाई समुद्रमा फ्याल्छौ समुद्र शान्त हुन्छ। अनि उनीहरूले चाहिँ योनालाई चाहिँ समुद्रमा फ्यालिदिए अनि समुद्र के भयो त? शान्त भयो। समुद्रले जहाजलाई हल्लाइरहेको थियो, एकदम हल्लाइरहेको थियो। किन भन्दै गर्दा परमेश्वरको योजना चाहिँ नबुझेर चाहिँ योना चाहिँ तर्सिसतर्फ भाग्दै थियो। अनि उनलाई चाहिँ के लागिरहेको थियो, जहाजमा सुतिराख्दाखेरि चाहिँ कोक्रोमा निधाए जस्तो। कहिलेकाहीँ हामी कोक्रोमा रहिरहन्छौँ, कोक्रोमै हामी भुलिरहन्छौँ, हामी सुत्छौँ अनि आनन्द लिइरहेका हुन्छौँ। के छ त भन्दा समुद्रले जहाजलाई हल्लाइरहेको थियो अनि हामी चाहिँ त्यसमै रमाउनु हुँदैन। हामी चाहिँ उठ्नुपर्छ, आत्मिक रूपमा उठ्नुपर्छ। अनि योनाले चाहिँ स्वीकार गरे, मै हो दोषी, मलाई चाहिँ तिमीले समुद्रमा फ्यालिदेऊ, तब समुद्र शान्त हुनेछ भनेर उनले भनिदिए। त्यो भएको कारणले नभन्दै समुद्र पनि शान्त भयो। कहिलेकाहीँ हाम्रो अहङ्कार समुद्रमा फ्याँक्नु आवश्यक छ। हाम्रा कतिवटा घमण्ड र अहम, हाम्रो ईर्ष्याका कुराहरू यानि अनाज्ञाकारिताका कुराहरू चाहिँ हामीले समुद्रमा फ्याँक्नु पर्नेछ। हाम्रो भाग्ने बानीहरू, हाम्रो कतिचोटि परमेश्वरको उपस्थितिबाट भाग्ने बानीहरू, हामी परमेश्वरको उपस्थितिमा रहन नदिने कुराहरू, जस्तै अहिलेका सोसल मिडियाहरू, अहिलेका विभिन्न कुराहरू, ट्रेन्डिङ कुराहरू, अहिलेका आँखालाई लोभ्याउने, शरीरलाई लोभ्याउने, अनि हामी यी सबै कुरालाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दा समुद्रमा फ्याँक्न आवश्यक। हाम्रा बानीहरू, हाम्रा पुराना बानीहरू, हाम्रा स्वभावहरू समुद्रमा फ्याल्न आवश्यक छ। अनि हामी चाहिँ गहिरो रूपमा चाहिँ आत्मिक जीवनमा चाहिँ हामी अघि बढ्नुपर्ने हुन्छ। जहाज हल्लिनु भनेको परमेश्वरबाटको दण्ड थिएन, त्यो परमेश्वरले दिएको दण्ड थिएन, तर त्यो चाहिँ प्रेम र चेतावनीका कुराहरू थिए। परमेश्वरले योनालाई मार्न चाहेको होइन, तर योनाद्वारा बचाउने, धेरै मानिसलाई बचाउने परमेश्वरको योजना थियो। तर कहिलेकाहीँ हामी परमेश्वरको चेतावनीलाई बुझ्दैनौँ, हामीलाई दण्ड जस्तो लाग्छ, होइन? तर उहाँ चाहिँ योनालाई दण्ड दिन चाहनुहुन्न, तर उहाँले चाहिँ चेतावनी दिँदै हुन्थ्यो। परमेश्वरले आँधी पठाउनु भयो, नष्ट गर्नलाई थिएन त्यो कुराहरू, तर फर्काउनको निम्ति थियो। योनालाई चाहिँ परमेश्वरको अलाइनमेन्ट, होइन, परमेश्वरको योजनामा अलाइनमेन्ट गराउनु थियो। परमेश्वरको योजनातर्फ फेरि पनि घोरिएर सोच्नको निम्ति थियो। किन योना चाहिँ चुनिएका मानिस थिए, ऊद्वारा धेरै मानिस बाँच्नु पर्दछ। प्रिय, तपाईँ र म पनि चुनिएका मानिसहरू हौँ। येशू ख्रीष्टले तपाईँ र मलाई चुन्नु भएको छ अनि उहाँको योजना चाहिँ हामीले पुरा गर्नुपर्छ। हामी अल्मलिनु हुँदैन, आत्मिक रूपमा सुत्नु हुँदैन। हामीले चाहिँ ख्रीष्टको सुसमाचार, ख्रीष्टको कामलाई, ख्रीष्टले राख्नुभएको इच्छालाई चाहिँ पुरा गर्न आवश्यक छ। उहाँको इच्छालाई, ख्रीष्टको इच्छा के हो? सबै मानिस बाँचोस्, सारा संसारले चाहिँ उहाँलाई चाहिँ मेरो प्रभु र मेरो मुक्तिदाता भनेर घुँडा टेकोस्, उहाँको इच्छा हो। सबै मानव जातिले चाहिँ, सास फेर्ने हरेक प्राणीले चाहिँ पिताको प्रशंसा गरोस्, उहाँको इच्छा हो। अनि यो पुरा गर्ने जिम्मेवारी चाहिँ परमेश्वरले तपाईँ र मलाई दिएको छ। कि हामी सुतिरहेका छौँ कि योना जस्तै, कि त्यो जहाज हामीलाई कोक्रो लागिरहेको छ, कि मजाले हल्लिँदैछ, हामी सुतिरहेका छौँ कि त्यहाँ? यदि जीवनको जहाज हल्लिरहेको छ भने हामी जानौँ कि परमेश्वरको इच्छाबाट हामी टाढा छौँ। हाम्रो जहाज, हाम्रो जीवनको जहाज, हामी अस्थिर भइरहेका छौँ कि दोधारमा छौँ कि होइन, दोचारे कुरा पो गर्दैछौँ कि भने चाहिँ हामी परमेश्वरबाट टाढा भइरहेका छौँ। यदि आँधी चलिरहेको छ भने त्यो अन्त होइन प्रिय, त्यो चाहिँ फर्किने निम्तो हुन सक्छ हाम्रो निम्ति। परमेश्वरमा अलाइनमेन्ट हुने, परमेश्वरसँग फेरि गाँसिने, उहाँको योजनासँग, उहाँको कामसँग गाँसिने समय हुन सक्छ। यो चाहिँ अन्त गर्नको निम्ति, परमेश्वरले नष्ट गर्नको निम्ति होइन। हाम्रो जहाजहरू हल्लिँदैछ भने नष्टको निम्ति होइन, तर फर्किने समय, आत्मिक अन्धोपनबाट यानि आत्मिक निन्द्राबाट बिउजने समय, यो समय चाहिँ हो। म चाहिँ यहाँहरू सबैजनालाई आजको वचनबाट आशिष मिलेको छ भनी विश्वास गर्छु र यो वचन तपाईँले आफ्नो नजिकको साथी, आफ्नो मित्रहरूलाई पठाउन सक्नुहुनेछ, ताकि उहाँहरू पनि यो वचनद्वारा आशिषित हुनु नै हुनेछ। जय मसीह यहाँहरू सम्पूर्णमा।